राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकी।
लोककथाहरू एकदमै धेरै सुन्थेँ कि मेरो आमाजीले मलाई एकदमै त्यो कथाहरू सुनाउनुहुन्थ्यो, बनाएर सुनाउनु भयो कि साँच्चै सुनाउनु भयो थाहा छैन, मिठो मिठो कथा। कोही दुःख पाउँछ पाउँछ पाउँछ, सबले दुःख पाउँछ, तर जित्छ नि त। दुःख पाइरहँदा चाहिँ ओहो यसलाई हेल्प गर्नु पाएँ, म त्यस्तै हुनु पाएँ। त्यो मिथिकल क्यारेक्टरहरूसँग चाहिँ बहुत मैले तुलना गरेँ, तर फिल्म नै खेल्छु पर्दामा यस्तो हुन्छु भन्ने चाहिँ भएन भनौँ न। त्यो
त्यो पोइन्ट कुन थियो, कहिले चाहिँ म हिरो बन्छु भनेर सोच आयो?
म त्यो संसारमा रमाइराखेको 10-11 वर्ष यस्तै हो कि कति उमेर थाहा छैन मलाई। त्यो चाहिँ त्यो उमेरमा हेरेँ, त्यहाँ त पारा अर्कै छ नि त, त्यो के हो के हो नि। ब्रुस लीको किस्सा यसरी सुनेको कि अब त्यस्तो हुन्छ, यहाँ स्विच अन गर्नुपर्ने अरे, अनि उसले किक हान्दाखेरि त्यो बल्ब नबलिकन फुटाइदिन्थ्यो किक हानेर भन्ने टाइपको त्यो किस्साहरू सुनेको कि भनेको त्यस्तो अलौकिक अब छ नि त, अब त्यस्तो। अनि त्यो मेरो जीवनसँग कनेक्ट भएन।
नर्मल्ली हिरोहरू भन्दा बित्तिकै त अलि त्यस्तै खालको गेटअप होइन, त्यस्तै खालको उसलाई लिने चलन बढी थियो नि त।
के थियो त तिमीहरू? होइन हामी नाटक गर्छौँ। ए ए ए त्यही त होइन, फिल्ममा त कहाँ हो र तिमीहरू भन्ने टाइपको त्यो पनि आउँथ्यो, त्यो चिजहरू स्वाभाविक थियो। हामी सुटिङ सेटमा गइरहँदाखेरि पनि धेरैजनाले भन्नुहुन्थ्यो, खोइ तिमीहरूको हिरो, हामीलाई नै सोध्नुहुन्थ्यो, यता हुनुहुन्छ भन्नुपर्ने।
तपाईँका सिनेमा हेरिराख्दाखेरि पात्रको चित्रणमा खासै ठुलो भिन्नता देखिँदैन भन्ने एक किसिमको आरोप आम दर्शकहरूबाट सुन्न पाइन्छ।
आरोप नै त होइन होला, यो सल्लाह सुझाव होला। एक्टर त मै त हो होइन, म आफू चाहिँ कति परिवर्तन हुन सक्छु त?
तपाईँले भूमिका निर्वाह गरेको पात्रहरूमाथि चाहिँ निर्देशक नवीन सुब्बाले बारम्बार कमेन्ट गर्नुहुन्थ्यो, उहाँको कहिले पनि सकारात्मक कमेन्ट आएन।
जे गरिरहेको छौ त्यो त भइसक्यो त, पुगिसक्यो त अब भन्ने खालको दाइको एउटा जहिले पनि हामीलाई सल्लाह सुझाव। दयाहाङले राम्रो काम गरिरहेको छैन हो।
तपाईँलाई चाहिँ सबभन्दा बढी धेरै रिटेक लिनु परेको?
त्यस्तो त याद छैन। डान्समा त भयङ्कर रिटेक हुन्छ मेरो, सबै आँगन टेढो भएर खतम हुन्छ। अब भेट्यो भने चिन्दिनँ, दाइ म प्लिज पैसा लिन्न भन्नुभयो। किन? तपाईँलाई भेटेपछि मैले दयाहाङ राई भेटे जत्तिकै म होइन, मै मेरो अहमताले उहाँलाई मै हो भन्नु सकिनँ।
यति धेरै व्यस्त हुँदा चाहिँ ओहो हत्तेरिका कति धेरै व्यस्त भएको म, एकछिन आफूलाई पनि केही समय दिन पाए हुन्थ्यो।
भनौँ 10 वर्षभन्दा अगाडिको 10 वर्षहरू यही चिजको लागि धेरै कल्पना गरेर, धेरै सपना देखेर यसरी नै दौडेको थिएँ होला यही कामको लागि। आज यही काम गरिरहेको छु, यसै सन्दर्भमा कुराकानी भइरहेको हुन्छ, त्यो चाहिँ मलाई आनन्द लाग्छ। आजको रिजल्टसम्म आइपुग्नुमा चाहिँ विगत 10 वर्ष अगाडि मैले जो सोच, अठोट अथवा एक किसिमको तयारी गरेको थिएँ त्यसको परिणाम हो आज चाहिँ।
माइला राईके जुन क्यारेक्टर गर्नुभयो दाइले, शेर्पा भएर गर्दाखेरिको च्यालेन्जेस र राई हुँदाखेरि नै गरेको च्यालेन्जेस।
अब तुलना गर्नु थाल्दो रहेछ कि म, राईले त यसो गर्छ, गुरुङले यो के गर्छ भनेर। त्यो गुरुङ भएर पहिला सोचिँदैन रहेछ कि म राई भएर गुरुङ हेर्दो रहेछु। तर अब रमाइलो पनि त्यही चिज होला एउटा एक्टरको लागि, त्यस्तो जीवन पनि बाँचियो भनेर कुनै समय सम्झिनको लागि। सम्झे गाह्रो हो, नसम्झे आनन्द होला।
ए फर्क भनिदेऊ न, राई माइलाले गावै छाड्यो रे।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।